लगभग रामेको परिवार सखा भयो। पैसा मैले चोरे, आरोप श्रीमतीलाई लगाएर रामेले दुईटीलाई नै निकाले घरबाट।
अब तैँले जति सक्दो छिटो पूजालाई डिभोर्स दिएर रामकै घरमा आएर बस्न बाध्य बनाउनु पर्यो।
मैले पनि त्यो पूजासँग जीवन कटाउने सोचाइ बनाएको छैन। मैले अर्की केटीलाई मन पराउन लागेको छु। त्यही केटीलाई श्रीमती बनाउँछु।
मैले खाएँ, मैले त्यो रामेको 1,50,000 मैले खाएँ। प्रिया डार्लिङ, मसँग बिहा गर्छौ?
अब सौदा बन्न त के जानु हौ?
तिमी चिन्ता नगर, त्यो रामेकी बहिनी पूजालाई डिभोर्स दिएर तिमीसँग बिहा गर्छु। अहिले।
पूजासँग समीरको जिन्दगी कट्दैन भनेर अब समीरले पूजालाई म त्यसलाई डिभोर्स दिएर मैले अर्कै नै माया गरेको केटीलाई म त्यसलाई नै जीवनसाथी बनाउँछु भनेर भनेका छन्। हेलो साथीहरू, आउनुहोस् आजको बुहारी रिभ्यूमा तपाईँहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। समीर र मालती काकी चिया खाँदै बसिरहेका हुन्छन्। अनि त समीरले भने रामको घरबाट लिएको 1.5 लाख रुपियाँ पैसामा थोरथोरै थोरथोरै त्यहाँबाट निकाल्दै रक्सी जाँड गाँजा खाँदै तमास गरिरहेका छन्। रामको कति मिहिनेत गरेर खोजेर लिएर आएको पैसा, रामको बुबाको पसिना त्यसरी खाइरहेका छन् तिनीहरूले। गाँजा तिनीहरूको टोली नै रहेछ, 4 जनाको टिम रहेछ गाँजा खाने। अनि त त्यही मध्ये एउटा केटी पनि रहेछ। अनि त त्यही केटीसँग समीरले बिहे गर्छु भनेर लागिसकेका रहेछन्। पूजालाई डिभोर्स दिएर त्यही केटीसँग बिहे गर्छु भनेका थिए। अनि त त्यो केटीले पनि भन्छन् कि मलाई पनि बिहे गर्न तैँसँगै मन छ नि, तर तैँले के गर्नु, अर्को बिहे गरिहालिस्, अब के म सौदासँग गएर बस्नु भनेर त्यो केटीले भनेका छन्। तिमी भन न मात्र, म त्यसलाई आजै डिभोर्स दिन्छु भनेर समीरले भनेका छन्। समीर र मालती काकीको प्लान के हो भने रामको घर उठीबास लागेको हेर्न, राम र कमला मुनाले दुःख पाएको हेर्न, यो सब कुरा मालतीलाई मन छ यो सब कुरा गरेको हेर्न। समीरको साथ पाएर मालती पनि निकै उफ्रिरहेका छन्। एक्लै भए त केही गर्न सक्दैन थियो होला, तर आजसम्म रामको घरमा कसैले पैसा चोर्ने आँट गरेका थिएनन्। यो कुरो समीरले गरेर देखाइदिए। अनि त उनीहरू निकै नै अब खुसी भइरहेका छन्। मालतीले सबै कुरो सिकाउने र समीरले गर्ने गरिरहेका छन्। अब भने अझै पूजालाई डिभोर्स दिएर त्यही माइतमै आएर बस्न बाध्य बनाउँछु भनेर समीरले भनेका छन्। राम पनि विदेश जानु हुँदैन। यदि विदेश गयो भने समीरले जे पनि गर्न सक्छ पूजामाथि। यदि पूजाको माया लाग्छ भने जाऊ, भिसा आएर केही फरक पर्दैन, त्यो भिसामा अरूलाई पठाइदिए पनि हुन्छ रामले। तर राम विदेश जानु हुँदैन, पूजाको ख्याल गर्नुपर्छ रामले भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।